दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकाका लागि गोलीकाण्ड नयाँ विषय होइन, तर 24 घण्टा प्रहरीको कडा सुरक्षा घेरामा रहने अदालत र न्यायाधीश नै अमेरिकामा असुरक्षित देखिएका छन्। अमेरिकाको केन्टकीमा कार्यकक्षमै एक न्यायाधीशको गोली हानी हत्या भएको छ। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। डिस्ट्रिक्ट कोर्टका न्यायाधीश केभिन मुलिन्सलाई बिहिबार दिउँसो अदालतभित्रै गोली हानेर हत्या गरिएको हो। गोली हान्ने सेरिफले आत्मसमर्पण गरिसकेका छन्। काउन्टीमा शान्ति स्थापनाका लागि जिम्मेवार निर्वाचित अधिकारीलाई अमेरिकामा सेरिफ भनिन्छ। ती सेरिफ बिहिबार दिउँसो अदालत गएर बहसपछि न्यायाधीशलाई उनको कक्षमा गोली हानेर हत्या गरेको अधिकारीहरूले बताएका छन्। लेचर काउन्टीका प्रहरी 43 वर्षीय मिकी स्टाइन्सले न्यायाधीश केभिन मुलिन्सलाई गोली हानेपछि आत्मसमर्पण गरे लगतै उनलाई पहिलो डिग्री हत्याको आरोप लगाइएको प्रहरीले बिहिबार साँझ एक पत्रकार सम्मेलनमा जानकारी दिएको छ। घटना दिउँसो दक्षिण पूर्वी केन्टकीको सहर व्हाइट्सबर्गको लेचर काउन्टी कोर्ट हाउसभित्र भएको हो। गोली हान्ने सेरिफलाई स्थानीय जेलमा लगिएको छ भने घटनाबारेमा अनुसन्धान जारी नै रहेको बताइएको छ। 54 वर्षीय न्यायाधीश मुलिन्सलाई कैयन राउन्ड गोली हानिएको थियो भने उनलाई घटनास्थलमै मृत घोषित गरिएको थियो। अनुसन्धानकर्ताहरूले घटनाको समयमा भवनमा रहेका प्रत्यक्षदर्शीहरूसँग अन्तर्वार्ता लिएका थिए। प्रहरीले घटना के कारण हो भनेर पत्ता लगाउने प्रयास गरिरहेको जनाएको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले घटनाबारेमा आफूलाई जानकारी दिएको बताएका छन्। घटनापछि समुदायमा चिन्ता उत्पन्न भएको थियो भने क्षेत्रका विद्यालयहरूमा तालाबन्दी गरिएको थियो। प्रहरीले पछि एउटा पृथक घटना भएको र जनतालाई कुनै खतरा नभएको बताएको थियो। न्यायाधीश मुलिन्सलाई काउन्टीका बासिन्दाहरूले 2010मा पहिलो पटक निर्वाचित गरेका थिए। उनी हालै मानसिक स्वास्थ्य सम्बन्धी राज्य न्यायिक आयोगमा नियुक्त भएका थिए। गोली हान्ने सेरिफ स्टाइन्स 2018मा निर्वाचित भएका थिए भने 2022मा अर्को पटक निर्वाचित भए। सेरिफ भएदेखि स्टाइन्सलाई दुई संघीय मुद्दाहरूमा प्रतिवादी बनाइएको थियो। 2020मा न्यायाधीशले सेरिफको कार्यकालका पूर्व कर्मचारीले ल्याएको मुद्दालाई खारेज गरेका थिए। उक्त मुद्दामा स्टाइन्सले 2019मा पद ग्रहण गरेपछि अर्को उम्मेद्वारलाई समर्थन गरेका कर्मचारीको जागिर खारेज गरेको अभियोग लगाइएको थियो। स्टाइन्स यस महिनाको सुरुमा एक पूर्व प्रहरीले एक कैदीलाई यौन दुर्व्यवहार गरेको आरोपको मुद्दामा पनि मुछिएका थिए। उक्त मुद्दामा ती प्रहरीलाई पदमुक्त गरिएको थियो। सन् 2022मा मुद्दा दायर भएको केही समयमै उनले यौन दुर्व्यवहार गरेको आरोप लागेका अधिकारीलाई बर्खास्त गरेका थिए।